आँधीमा पनि उड्ने चरा। साथीहरू नमस्कार, म विजया श्रेष्ठ केसी हजुरहरूको लागि आज पनि अत्यन्त प्रेरणादायी कथा लिएर उपस्थित भएकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मलाई पनि प्रेरणा दिनुहुन विनम्र अनुरोध गर्दछु। आजको कथाको शीर्षक छ आँधीमा पनि उड्ने चरा। के हजुरले कहिले यस्तो महसुस गर्नुभएको छ? जब जीवनमा आँधी आउँछ सबै कुरा बिग्रेला जस्तै लाग्छ, हजुर लुक्न चाहनुहुन्छ। तर यदि म हजुरलाई भन्छु भने त्यही आँधी हजुरको उडानको अवसर पनि हुन सक्छ। पत्याउनुहुन्छ? पत्याउनुहुन्न भने यो कथा सुन्नुहोस्। आजको कथा त्यही हो, एउटा सानो चरा र एउटा ठुलो आँधीको वातावरण। एक दिन आकाशमा अचानक कालो हुन्छ, हावा जोडले चल्न थाल्छ, आँधी तुफान जहाँसुकै आउँछ र त्यो आँधी केही समयमा ठुलो आँधी आउँछ, आँधीमा परिवर्तन हुन्छ। जङ्गलका सबै चरा चुरुङ्गी जनावरहरू डराउँछन्। उनीहरू रुखको पात, चराहरू रुखको पात मुनि गुफाभित्र लुक्न जान्छन्, आफ्नो सुरक्षित स्थान खोज्न थाल्छन्। त्यस्तै जनावरहरू पनि यताउताबाट दौड्दै दौड्दै समूहमा जाँदै आफ्नो सुरक्षित स्थानमा पुग्छन्। उनीहरू सोच्दै हुन्छन्, यो आँधी सकियोस् अनि हामी फेरि निस्कन्छौँ होला, तब मात्रै हामी निस्कन्छौँ, होइन भने हामी सुरक्षित ठाउँमा नै बसिरहनुपर्छ। तर त्यही जङ्गलमा एउटा फरक चरा पनि थियो। त्यो चरा अरू जस्तो डराएर लुकेन। उसले आँधीलाई ध्यानपूर्वक हेऱ्यो। किन सबै मान्छेहरू डराएको होला? आखिरमा यो आँधी त जान्छ नि, किन यसरी लुकेको होला? उसले सोच्यो, हो हावा त बलियो छ, डरलाग्दो छ, अँध्यारो छ जतासुकै, तर यही हावा तुफानले मलाई अझ माथि लैजान सक्छ कि भन्ने उसले सोच्यो। यस्तै सोच्दै सोच्दै गर्दा सबै चराहरू लुकेको बेलामा त्यो चरा आकाशतिर उड्न थाल्यो। जे हुन्छ हुन्छ, हेरौँ न त आज के होला भनेर आकाशतिर उड्न थाल्यो। सुरुमा उसलाई गाह्रो भयो, हावाको विरुद्ध ऊ थियो। उसलाई आकाशबाट झर्छु झर्छु लाग्यो, एकदम डर लाग्यो। तर उसले हार मानेन। आज जे होला होला, म हार मान्दिनँ भनेर उसले अठोट कस्यो। उसले आफ्नो पखेटा फैलायो, जोर लगायो र आँधीसँग लड्न होइन, आँधीसँग बग्न सिक्यो। यो आँधीलाई मैले साथी बनाउँछु, योसँग म बग्न सिक्छु भनेर उसले मेहनत गर्यो। केही समयपछि अचम्मको कुरा भयो। त्यही आँधी जसले अरू चराहरूलाई डरायो, त्यही आँधीले त्यो चरालाई अझ माथि उठायो। त्यो चरा आँधीको वेग सँगसँगै हिँड्न थाल्यो, उड्न थाल्यो। अब त्यो चरा सबैभन्दा माथि आकाशको उचाइमा उडिरहेको थियो। पहिले जस्तो उसलाई गाह्रो पनि भइरहेको थिएन। वातावरण सहज हुँदै आइरहेको थियो। जहाँ अरू कुनै चरा पुगेको थिएनन्, त्यो चरा माथि पुगिसकेको थियो। उसलाई मनमा नै खुसी पनि लागिरहेको थियो। आफ्नो सफलता, आफ्नो सङ्घर्षदेखि ऊ बिस्तारै सन्तुष्ट पनि भइरहेको थियो। यतिकैमा आँधी बिस्तारै बिस्तारै शान्त हुँदै गयो। आँधी शान्त भयो। अरू चराहरू आफ्नो लुक्ने ठाउँबाट बाहिर आए, एक एक गर्दै बाहिर आए र त्यो चरालाई हेरे।
अचम्ममा परे, किनकि उनीहरूले समस्या देखे, तर त्यो चराले अवसर देख्यो। यो आँधीमा पनि अवसर छ भनेर त्यो चराले अवसर खोज्न थाल्यो। साथीहरू, हाम्रो जीवन पनि यस्तै हो। जब समस्या आउँछ, हामी मध्ये धेरै जसो मानिस डराउँछौँ र लुक्न खोज्छौँ, आफू त्यो समस्याबाट पन्छिन खोज्छौँ। तर सफल मानिसहरू उही समस्यालाई अवसर देख्छन्। आँधी सबैको जीवनमा आउँछ, तर उठ्ने तरिका सबैको फरक हुन्छ। त्यसैले जब हजुरको जीवनमा आँधी आउँछ, डराएर लुक्ने होइन, आफ्नो पखट्टा फैलाउनुहोस्, किनकि त्यही आँधी हजुरको सबैभन्दा ठुलो उडान बन्न सक्छ। यदि हजुरलाई पनि आफ्नो जीवनको आँधीलाई अवसरमा बदल्न चाहनुहुन्छ भने यो भिडियो लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिदिनु होला। हजुरहरूलाई यो कथा कस्तो लाग्यो? यदि मन परेको छ भने आफ्नो साथीहरूसँग पनि सेयर गरेर पुर्याइदिनु होला। म यस्तै यस्तै प्रेरणादायी कथा लिएर हजुरहरूको साउमा उपस्थित हुनेछु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरको दिन खुसी रहोस्, सुखी रहोस्, मस्त रहोस् अनि व्यस्त रहोस्। धन्यवाद।